कथा सुरु गर्नु अघिको स्थिति। पुष्पाञ्जली हातमा चोखो फुल लिएर श्रोताहरूले नमस्कार गरिरहनु र कथा बाजाले तलको मन्त्र पढ्नु। हेम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतं स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदा कर्मपनिरै गायन्ति यं सामगा। ध्यानं वस्थितगतेन मनसा पश्यन्ति यं योगिनो एशान्त न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलप्रभु बलप्रभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभृति सन्मन्तका बोली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं एतं कृपा तमं वन्दे परमानमदमं। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमा। नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जय मन्दिरेतं। श्री स्वस्थानी परमेश्वर्य नमः। पुष्पाञ्जली समर्पयामि। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि यही के भयो भने सुन। एक दिन नवराजले आफ्नी माता गोमालाई भने, हे माता, ईश्वरीका कृपाले हामी राजगद्दीमा बस्यौँ। अब आफ्नो राज्यमा भएका ब्राह्मणहरूलाई बोलाएर भोजन गराई श्राद्धपूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान गरेदेखि अर्को जन्ममा पाउनेछौँ। यस्तो प्रकारले आफ्ना पुत्र नवराज राजाले भनेको कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, तैँले ठिक्क भनिस्, धर्ममा तेरो चित्त लागोस्। अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरका तेरा सघीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु। तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, त्यसलाई पनि लिन पठाउनु। यसरी गोमाले भनेको कुरा सुनि नवराजले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउँछु। सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा सघीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्र चन्द्रावती मेरी स्त्री हुन्, उनलाई पनि लिन पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लाउने देशको राजा भए आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाऊ। राजा नवराजले यति हुकुम दिएपछि उनको आदेश अनुसार मन्त्रीले हवस् भनी लाउने देशका ब्राह्मणहरू सबैलाई निमन्त्रणा पठाए। साथै चन्द्रज्योति नगरमा नवराज राजाका सखीहरूलाई पनि डाक्न पठाए र चन्द्रावतीलाई लिनका लागि फौजका साथ डोलेहरूलाई पठाए। डोलेहरूले वरुणपुरमा गई अग्नि स्वामीका घरमा पुगे। घरभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भनिन्, तिमीहरू को हौ, कहाँबाट आयौ? चन्द्रावतीको प्रश्न सुनेर डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लाउने देशबाट आएका हौँ। राजाको आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलेहरूका कुरा सुनि आश्चर्य मान्दै भनिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भए भनी आश्चर्यका कुरा गर्यौ। ती नवराज राजा कसरी भए त्यो मलाई भन। चन्द्रावतीले यति सोधेपछि डोलेहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाउँदै भन्न लागे, चन्द्रावती रानी कहाँ होइबक्सिन्छ, खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। डोलेहरूका कुरा सुनि चन्द्रावतीले भनिन्, चन्द्रावती नाम गरेकी उनकी पत्नी मै नै हुँ। त्यसपछि डोलेहरूले चन्द्रावतीलाई प्रणाम गरी भने, हे महारानी, चाँडो सवारी होस्, विलम्ब नगर्नु भन्ने आज्ञा छ। तपाईँका पिता मातालाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, अब हजुरले नै खबर गर्नु पर्यो।
डोलेहरूले यति भन्नासाथ चन्द्रावती चाँडो माथि गई आफ्ना पिता मातासित नवराज राजा भई आफूलाई लिन पठाएको वृत्तान्त सुनाइन्। फेरि तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ भन्ने खबर सुनाउँदै भनिन्, हे पिता माता, आज्ञा दिए म लावण्य देश जान्छु। यति भनी बिदा मागिन्। चन्द्रावतीबाट यस्तो शुभ समाचार सुनि अग्निस्वामी बहुतै खुसी भई भन्न लागे, धन्य मेरा ज्वाइँ, धन्य मेरी पुत्रीका प्रारम्भ। यति भनी छोरीलाई नाना अलङ्कार वस्त्र पहिराइन् र भन्न लागे, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, अब जाऊ। यति भनी बिदा दिएपछि चन्द्रावती रानीले पिता मातालाई दण्डवत प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई पाल्कीमा बसी लाउने देशतिर हिँडिन्। त्यहाँका सबै मानिसहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई पनि एक्लै छाडी माइत बसेकी थिए, त्यस्ती अपराधी पनि रानी भएछ। यस्ता तरहले उनीहरू कुरा गर्न लागे। त्यहाँबाट चन्द्रावती गएपछि एउटा ठुलो वनमा पुगिन्। त्यो वन कस्तो हो भने मृग इत्यादि वनचर भाले पोथीसहित भई शीतल ठाउँमा बसिरहेका, राजहंस आदि पन्छी पोखरीमा खेलिरहेका र गुराँस पलास फुली वनलाई शोभित गरेका, नाना वृक्षमा फलेका फल अनेकौँ फलले झन त्यो वन शोभायमान भएको थियो। त्यहाँ केही अप्सराहरूले श्री स्वस्थानी भगवानीको पूजा गरिरहेको डोलेहरूले देखी। त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलेहरू चन्द्रावतीलाई बोकेको डोली भूमिमा राखी अप्सराहरूका नजिकमा गएर सोधे, हे दिदीबहिनीहरू, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताहरूको व्रत र पूजा गरेको हो? डोलेहरूको यस्तो प्रश्न सुनेर अप्सराहरूले भने, मनुष्य हो, यी श्री स्वस्थानी भगवती हुन् र हामी उहाँ ईश्वरीको पूजा गर्दछौँ। हामी स्वर्गका अप्सरा हौँ। अप्सराहरूका कुरा सुनि डोलेहरूले भने, अप्सरा हो, एकछिन भए पनि यो पूजा हामीले पनि गर्नुहुन्छ। डोलेहरूले यति सोधेपछि अप्सराहरूले स्वीकृति दिए। त्यसपछि मनमा हर्ष मानी डोलेहरूले भने, हामीसित सामग्री छैन, तपाईँहरूकै संसर्गमा हामीलाई पूजा गराउनुहोस्। अप्सराहरूले पनि डोलेहरूलाई आफ्ना संसर्गमा पूजा गराउँदा डोलेहरूले अर्काको भारी बोकी ज्याला लिएको कमाईको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी भगवानीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमा पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै गएर अन्त्यकालमा दिव्य धाम पाई कैलाशमा बस्ला। भारी बोकेर बाटो लागेका तिमीहरूले अति श्राद्ध गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्गतर्फ गए। डोलेहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएका ठाउँमा आई हाजिर भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथाये लावण्य प्रस्थानम नाम षडशो विश्व अध्याय। श्री उमा महेश्वर भ्या नमः। एक महिनासम्म व्रत गर्दा प्रत्येक दिन व्रतालुले श्री स्वस्थानी कथा भन्दै सुनिसकेपछि हात धोएर फुल लिएर यो तलको मन्त्र पढ्नु। यसलाई पुष्पाञ्जली भनिन्छ। उपनयन्तु मङ्गलवं सकजग मङ्गलालये श्रीमान दिनकर किरण नवदलिन निर्वेक्षण कृष्ण काले वर्षन्तु। पर्जन्य पृथिवी सस्यशालिनी देश शोभा रहितो भ्रमण सन्तु निर्भया अपुत्रा पुत्रिना सन्तु पौत्रिना सन्तु पौत्रिना निर्धना सदना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ती यात्रा तुतोदरा कथा प्रसङ्ग। या कुन्दे दुषारधवला या शुभ्रवर्षाभिता या वीणा डरमण्डितकरा या श्वेतपद्मा सना। या ब्रह्माच्युत शङ्कर प्रभृति वै देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जपा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्धात्मा बाबा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति परमेश्वरी नमः।
श्री स्वस्थानी परमेश्वरी नमः।
यति भनिसकेपछि कथा सुन्ने श्रोता सबैले पुष्पाञ्जली चढाई पुस्तकमा दण्डवत गर्नु र आफूले चिताएको वर माग्नु।